सबैजनालाई नमस्ते। तपाईहरुलाई एसबी लोकसेवा युट्युब च्यानलमा स्वागत छ। तपाईहरुको माझमा मैले अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन अनुसन्धान सहायक सूचकका लागि अति नै महत्त्वपूर्ण टपिक्स रहेको छ। तपाईहरुलाई यदि यो भिडियो मन पर्यो भने तपाईले यस भिडियोलाई लाइक, कमेन्ट गरिदिन सक्नुहुनेछ र यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै म सुरु गर्दछु नेपालको प्रचलित धर्म, भाषा, संस्कृति र जातजाति सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू। तपाईहरुलाई यस टपिक्सबाट मैले केही महत्त्वपूर्ण प्रश्न राखेको छु र तपाईहरुलाई अवश्य नै केही सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेको छु। म सुरु गर्दछु। सुरुमा हिन्दू धर्मसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न राख्न गइरहेको छु। आज मैले हिन्दू धर्म सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न राख्नेछु भने मैले अर्को भिडियोमा फेरि अरू अरू धर्महरू सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू राख्नेछु। आज मैले सुरु गर्छु हिन्दू धर्म सम्बन्धी अति महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर पहिलो प्रश्न रहेको छ, हिन्दू धर्मको प्रचलित वैष्णव सम्प्रदाय मान्नेहरूले के को पूजा गर्दछन्? हिन्दू धर्म प्रचलित वैष्णव सम्प्रदाय मान्नेहरूले के को पूजा गर्दछन्? भगवान विष्णुको पूजा गर्दछन्। हिन्दू धर्म प्रचलित शैव सम्प्रदायले मान्नेहरूले कसको पूजा गर्दछन्? भगवान विष्णुको पूजा गर्दछन्। नम्बर तेस्रो रहेको छ, हिन्दू धर्ममा प्रचलित शक्ति सम्प्रदाय मान्नेहरूले कसको पूजा मान्ने प्रचलित सम्प्रदाय मान्नेहरूले शक्ति यथार्थ देवीको पूजा गर्दछन्। वेदलाई पहिलोपटक अङ्ग्रेजीमा रूपान्तरण गर्ने व्यक्ति को हुन्? वेदलाई पहिलोपटक अङ्ग्रेजीमा रूपान्तरण गर्ने व्यक्ति को हुन्? मुलर हुन्, मुलर हुन्। साथीहरू, पुराण कतिवटा हुन्छन्? पुराण कतिवटा हुन्छन्? 18वटा। सबैभन्दा ठुलो र धेरै श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण, जुनमा 81,100 श्लोक रहेको छ। सबैभन्दा सानो कम श्लोक भएको पुराण कुन हो? मार्कण्डेय पुराण हो, जसमा 9000 श्लोकहरू रहेका छन्। रामायणका जम्मा कतिवटा काण्ड छन्? रामायणमा जम्मा कतिवटा काण्ड छन्? 8वटा काण्ड रहेका छन्। रामायणको पहिलो काण्ड कुन हो? रामायणको पहिलो काण्ड कुन हो? अयोध्या, अयोध्या। रामायणको अन्तिम काण्ड कुन हो? रामायणको अन्तिम काण्ड कुन हो? उत्तर। विश्वको सबैभन्दा ठुलो त्रिशूल कहाँ रहेको छ? विश्वको सबैभन्दा ठुलो त्रिशूल कहाँ रहेको छ? पाल्पा जिल्लामा रहेको छ। देवताको वैद्य को हुन्? देवताको वैद्य को हुन्? अश्विनी कुमार, अश्विनी कुमार हुन्। रावणलाई किन 10 टाउके भनिन्छ? रावणलाई किन 10 टाउके भनिन्छ? 4 वेद र 6 उपवेदको ज्ञान भएकाले। महाभारतको युद्ध कति दिन चलेको थियो? महाभारतको युद्ध कति दिन चलेको थियो? 18 दिन चलेको थियो। नेपालमा सबैभन्दा बढी बलि चढाउने मन्दिर कुन हो? नेपालको सबैभन्दा बढी बलि चढाउने मन्दिर कुन हो? बाराको गढीमाई, बाराको गढीमाई। प्रसिद्ध तीर्थस्थल देवघाटको अर्को नाम के हो? प्रसिद्ध तीर्थस्थल देवघाटको अर्को नाम के हो? हरिहर क्षेत्र, हरिहर क्षेत्र। बर्दियाको ठाकुरद्वारमा कुन भगवानको मन्दिर छ? बर्दियाको ठाकुरद्वारमा कुन भगवानको मन्दिर छ? भगवान विष्णुको मन्दिर छ। विश्वको सबैभन्दा फराकिलो ब्रह्माण्ड भएको मन्दिर कुन हो? रामेश्वरनाथ रामेश्वर मन्दिर, रामेश्वरनाथ रामेश्वर मन्दिर हो। ब्रह्मा, विष्णु, महेश्वर तीनवटै देवताको त्रिमूर्ति भनेर कसलाई चिनिन्छ? ऋषि दत्तात्रेय, ऋषि दत्तात्रेयलाई चिनिन्छ। नेपालमा बसोबास गर्ने केही जाति सम्बन्धी महत्त्वपूर्ण प्रश्न राख्न गइरहेको छु म अब। नेपालमा बसोबास गर्ने केही जातिहरू सम्बन्धी प्रश्न उत्तरहरू निम्न बमोजिम रहेका छन्। नेपालमा कतिवटा जातजाति रहेका छन्? नेपालमा 125वटा जातजाति रहेका छन्, जुन 2068 सालको जनगणना अनुसार। नेपालको सबैभन्दा बढी कुन जाति रहेको छ? नेपालमा सबैभन्दा बढी क्षेत्री रहेका छन् भने नेपालमा सबैभन्दा कम जाति कुन रहेको छन्? कुसुन्डा जाति रहेका छन्, जुन 273वटा व्यक्ति रहेका छन् अथवा 273वटा जना रहेका छन्। कुसुन्डा जातिबाट नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? 51 वर्षीय राजा मामा, 51 वर्षीय राजा मामा। उनले नागरिकता कहिले प्राप्त गरेका थिए? उनले नागरिकता कहिले प्राप्त गरेका थिए? विक्रम 2063 साल असार महिनाको 30 गते तनहुँबाट प्राप्त गरेका थिए। राजा मामाको निधन कहिले भएको थियो? राजा मामाको निधन कहिले भएको थियो? विक्रम 2075 साल वैशाख महिनाको 5 गते उहाँको निधन भएको थियो। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म अर्को भिडियोमा फेरि पनि जातजाति सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू तपाईहरुको माझमा यसै गरी ल्याएर आउनेछु। यदि तपाईहरुलाई मन पर्यो भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मैले बनाएको भिडियोहरूलाई तपाईहरुले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्त धन्यवाद साथीहरू सबैजनालाई।